गर्दछु र जलदेवी सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष आदरणीय केशव बहादुर थापाज्यूलाई आजको यो औपचारिक सभा जो जलदेवी सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष हुनुहुन्छ र कार्यक्रमको सभाध्यक्षज्यूको अनुमतिबाट म कार्यक्रमलाई अगाडि बढाउँदछु र आजको जलदेवी सामुदायिक वन उपभोक्ता समूह भूषाल दाहालज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी प्रदेश सभाका माननीय सांसद आदरणीय विजय सुवेदीज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। उहाँ पनि मञ्चमा आसन ग्रहण गरिसक्नु भएको छ। यसैगरी भरतपुर महानगरपालिकाका प्रमुख मेयर आदरणीय रेणु दाहालज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। यसैगरी नेपाल कम्युनिस्ट पार्टीका जिल्ला अध्यक्ष यम बहादुर परियारज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी नेपाली कङ्ग्रेस चितवनका सचिव आदरणीय उत्तम जोशीज्यूलाई पनि म अतिथिको आसन ग्रहणका लागि मञ्चमा आमन्त्रण गर्दछु। उत्तम जोशीज्यू यति बेला मञ्चमा आउँदै हुनुहुन्छ। यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रतिनिधिज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी आजको यो कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनुको लागि जिल्ला समन्वय समितिका संयोजक आदरणीय कृष्ण कुमार डल्लाकोटीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी अतिथिको आसन ग्रहण गरिदिनुको लागि जिल्ला प्रशासन कार्यालय चितवनका प्रमुख आदरणीय जितेन्द्र बस्नेतज्यूलाई, प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। जलदेवी सामुदायिक वनका सल्लाहकार हरिशरण श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। म फेरि एकपटक अनुरोध गर्दछु सल्लाहकार समितिका साथीहरू आदरणीय कृष्ण केसीज्यू, रूपकुमार श्रेष्ठज्यू, मनोज राणाभाटज्यू, अशोक पोखरेलज्यू र हरिशरण श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दै जिपलाइन व्यवस्थापन समितिका संयोजक आदरणीय माधव देवकोटाज्यूलाई पनि म अतिथिको आसन ग्रहणका लागि मञ्चमा आमन्त्रण गर्दछु। जिपलाइन व्यवस्थापन समितिका संयोजक आदरणीय माधव देवकोटाज्यूलाई अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। जिपलाइन व्यवस्थापन समितिका संयोजक आदरणीय माधव देवकोटाज्यू। यसैगरी सामुदायिक वन उपभोक्ता महासङ्घ चितवनका सचिव आदरणीय लक्ष्मी कार्कीज्यूलाई पनि अतिथिको आसन ग्रहणका लागि म मञ्चमा आमन्त्रण गर्दछु। सामुदायिक वन उपभोक्ता महासङ्घ चितवनका सचिव लक्ष्मी कार्कीज्यू यति बेला मञ्चमा आउँदै हुनुहुन्छ। यसैगरी बरण्डाभार संरक्षित वन परिषदका अध्यक्ष आदरणीय सरोज गुरुङज्यू, बरण्डाभार संरक्षित वन परिषदका अध्यक्ष आदरणीय सरोज गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसोधन गरेको थिएँ र पुनः म आसन ग्रहणका लागि हार्दिक अधिकारीज्यू, पर्यटन विकास समितिका अध्यक्ष आदरणीय शिक्षालयका प्रमुखज्यूलाई पनि म अतिथिको बागेश्वरी आध्यात्मिक परिषद योगी नरेन्द्रनाथ आश्रमका अध्यक्ष शैलेन्द्र कुमार पियाज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दै नेपाल ट्रस्टको कार्यालयका प्रतिनिधिज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी बागेश्वरी आध्यात्मिक परिषदबाट मैले भर्खरै शैलेन्द्र कुमार पियाजीलाई सम्बोधन गरेँ। यसैगरी नेपाल पत्रकार महासङ्घ चितवनका अध्यक्ष आदरणीय राधेश्याम खतिवडाज्यूलाई पनि म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी नेपाल बार एसोसिएसनका अध्यक्ष आदरणीय कमल पाठकज्यूलाई पनि म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। गणेश धाम सम्वर्धन संरक्षण समितिका अध्यक्ष आदरणीय उत्तमलाल चुकेज्यूलाई पनि म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दै फेन्सी व्यवसाय सङ्घ भरतपुर चितवनका अतिथि अध्यक्षज्यूलाई पनि म अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। गणेश धाम सम्वर्धन संरक्षण समितिका अध्यक्ष आदरणीय उत्तमलाल चुकेज्यूलाई, माफ गर्नुहोला, दिनेश चुके, गणेश धाम सम्वर्धन संरक्षण समितिका अध्यक्ष दिनेश चुके, र यहाँलाई थाहा छ दिनेश चुके लगायत उहाँको समितिले केही समय अगाडि मात्रै गणेश धामको नयाँ कन्सेप्टसहित डिजाइन गरेको छ र शब्द उच्चारणमा गल्ती भएकोमा म दाइसँग माफी पनि चाहन्छु। यसगरी फेन्सी व्यवसाय सङ्घ भरतपुर चितवनका अध्यक्षज्यूलाई पनि म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यस्तै टोल विकास समितिका अध्यक्षज्यूहरूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दै फलफुल तथा तरकारी थोक व्यवसाय सङ्घ तथा कृषि प्रवर्धन बजारका सञ्चालक अनि थोक व्यवसाय सङ्घका उपाध्यक्ष आदरणीय मुकुन्द प्रसाद गौतमजीलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। मुकुन्द प्रसाद गौतमजी। यसगरी विभिन्न आमा समूहका प्रतिनिधिज्यूहरू, हाट बजारका प्रतिनिधिज्यूहरू तथा टोल विकास समितिका अध्यक्षज्यूहरूलाई अघिल्लो लाइनमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यससँगै विभिन्न सञ्चार माध्यमबाट हिजो, आज र आगामी दिनमा पनि र यसभन्दा अगाडि जलदेवी सामुदायिक वनको विभिन्न क्रियाकलापलाई सक्रियताको साथमा आफआफ्नो प्रकाशन र प्रसारण गृहमा पुर्याउनु हुने आदरणीय पत्रकार साथीहरूलाई पनि म आफूलाई सजिलो रहेको स्थानमा रहिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। माने गर्नेछौँ र यति बेला भने हामी हाम्रा अतिथिज्यूहरूलाई ब्याज प्रदान गर्दैछौँ।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल।
उपभोक्ताज्यू र यहाँ पाल्नुभएका शुभेच्छुकज्यूहरूलाई म जलदेवी सामुदायिक वनको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। हामीले विभिन्न चरणमा जलदेवी सामुदायिक वन मार्फतबाट धेरै वन जोगाउने प्रयासमा अगाडि बढ्यौँ र यहाँबाट देवघाटसम्म छर्लङ्ग देखिने वनलाई हामीले यो अवस्थामा ल्याइ पुर्याउन सफल भयौँ र विभिन्न कार्यक्रम मार्फत यहाँ रहेका उपभोक्ताहरूलाई सचेतना गराई वनसँग आश्रित रहेका उपभोक्ताहरूलाई हामीले अब यसरी वनसँग आश्रित रहन हुन्न र वन बाहेक हामीले केही गर्नुपर्छ भनेर उहाँहरूलाई पनि पटक पटक सिपमूलक कार्यक्रमहरू दिएर अन्य सिप सम्बन्धी काम दिएर उहाँहरूलाई चाहिँ जीविकोपार्जन सम्बन्धी अर्कै बाटो देखाउँ र उहाँहरू आज पनि आज आएर वन जोगाउनु पर्ने रहेछ, वन्यजन्तु जोगाउनु पर्ने रहेछ र यो हाम्रो लागि रहेछ, हाम्रो जीवनको लागि वन जङ्गल भनेको अमूल्य रहेछ, हाम्रो बाँच्ने आधार रहेछ भनेर उहाँहरूले आफ्नो वनसँग आश्रित रहेको पेसा परिवर्तन गर्न सक्षम हुनुभएको छ। यसै गरी यही क्रमलाई यतिले मात्र हुँदैन, हामीले केही गरेर पर्यटनतिर पनि अगाडि बढ्नुपर्छ भनी हामीले चाहिँ एउटा नयाँ कार्यक्रम जिप लाइनको कार्यक्रम सुरु गरेका छौँ र यसले पक्कै पनि चितवनको पर्यटन विकासको लागि नयाँ आयाम थप्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। यसै क्रममा हामीले आज यस जिप लाइनको उद्घाटन गर्न माननीय मन्त्रीज्यूलाई यहाँ पाएका छौँ र हामी पक्कै पनि यस क्षेत्रमा यहाँ पाल्नुभएका प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, अतिथिज्यूहरूले र यहाँ उपस्थित सम्पूर्ण जनसमुदायहरूले यस कार्यक्रमलाई सफल बनाउन सहयोग पुर्याउनुहुनेछ भन्ने हामीले विश्वास राखेका छौँ। यति भन्दै आज पुनः फेरि म प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अतिथिगण र यहाँ उपस्थित सम्पूर्ण सहभागी दाजुभाइ दिदीबहिनीहरूलाई स्वागत गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
समुद्घाटन गर्दै हुनुहुन्छ। यसै गरी दुईजनाले खेल्नु पनि हुनेछ यो जिपलाइन। प्रमुख अतिथिज्यू र अतिथिज्यूहरूलाई अनि यहाँ सहभागीहरूलाई यो कसरी खेलिन्छ, के हो भन्ने कुरा उहाँहरूले देखाउनु पनि हुनेछ। भन्नका लागि विभिन्न किसिमका तालिमहरू, यसै गरी विभिन्न विद्यार्थीहरूका लागि छात्रवृत्तिको व्यवस्थालाई पनि निरन्तरता दिँदै आइराखेको छ। जलदेवी सामुदायिक वन उपभोक्ता समूहले आजबाट औपचारिक सञ्चालनमा ल्याएको चितवन जिप लाइनको भर्खरै हामीले तीनवटै स्टेसनको औपचारिक समुद्घाटन गरिसकेका छौँ र यो तीनवटै स्टेसनमा अब यहाँहरूले पनि आफूले चाहेको समयमा, आफ्नो अनुकूल समयमा यसको आनन्द लिन सक्नुहुनेछ। र अब हामी पुनः प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र अतिथिज्यूहरूलाई यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दै नम्बर 2 का वडा अध्यक्ष, यसै गरी जलदेवी सामुदायिक वनका निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ उहाँ र हाल सल्लाहकार संयोजक एवं सल्लाहकार संयोजक पनि हुनुहुन्छ। भरतपुर महानगरपालिका वार्ड नम्बर 2 का वडा अध्यक्ष आदरणीय पूर्णबहादुर श्रेष्ठज्यूलाई म अतिथिको आसन ग्रहणका लागि मञ्चमा आमन्त्रण गर्दछु। पूर्णबहादुर श्रेष्ठज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु।
यस अर्थमा कि एउटा सामुदायिक अभियानमा लागेको जलदेवी सामुदायिक वन उपभोक्ता समितिले जुन किसिमको अभियान लिएर अगाडि बढ्यो, यो सम्भव छ। यसमा कुनै पनि रुख बिरुवाहरूलाई हानि नोक्सानी नगरिकन पनि आय आर्जनका रूपहरू लिनलाई र यसबाहेक यसबाट एउटा आनन्द मनोरञ्जन लिनको निम्ति पनि यसलाई राम्रोसँग उपयोग गर्न सकिन्छ भन्ने उदाहरणको रूपमा जलदेवी सामुदायिक वनले आजबाट जुन एउटा जिप लाइन यो जिल्लामै अहिलेसम्म नभएको यो प्रोग्राम टुरिज्म विकासको निम्ति महत्त्वपूर्ण एउटा प्रोग्रामको रूपमा यो स्थापित गराउन उहाँहरू सफल हुनुभएको छ। यस अर्थमा कि म जलदेवी सामुदायिक वनलाई यो पूर्ण सफलताको शुभकामना दिन चाहन्छु। अवश्य पनि यो भरतपुर महानगरपालिका मात्र नभइकन जिल्लाकै मेरुदण्डमा रहेको यो आउटारी क्षेत्र विशेष गरेर धार्मिक क्षेत्रले नाम कमाएको देवघाट क्षेत्रको एउटा मुख्य बिन्दुबाट नै यो जिप लाइनको सुरुवात भइरहेको छ। अन्तर्राष्ट्रिय क्षेत्रमा हिजोको अवस्थामा अस्ट्रेलिया, थाइल्यान्ड अन्य विभिन्न मुलुकहरूमा मात्रै यसको चाहिँ समाचारको रूपमा सुन्न पाउने जिप लाइन आज हाम्रो घर आँगनमा आफैले मनोरञ्जन गरेर खेल्न पाउने, उपयोग गर्न पाउने अवसर जुन चाहिँ हामीलाई उपलब्ध भएको छ। म फेरि पनि जलदेवी सामुदायिक वन उपभोक्तालाई धन्यवाद दिन चाहन्छु। हामी विशेष गरेर टुरिज्म क्षेत्रमा लागेका हामी सबैको एउटा आधारको रूपमा हामीले यसलाई हेरेका छौँ। विभिन्न आन्तरिक टुरिस्टहरू अथवा बाह्य क्षेत्रबाट आउने टुरिस्टहरूको निम्ति यो एउटा महत्त्वपूर्ण मनोरञ्जनको रूपमा, एडभेन्चरको रूपमा यसलाई हेर्न सकिन्छ। आज यो जिल्लामा धेरै चिजहरू यसरी नै निर्माण हुँदै गइरहेछ, जुन सामूहिक रूपमा विशेष गरेर जलदेवी सामुदायिक वनका उपभोक्ता समितिका सदस्यहरूले आफ्नो रकम शुद्ध पनि त्यसमा लगानी गरेर जुन किसिमको एउटा भूमिका निर्वाह गर्नुभएको छ, यसले थोरै रकमले आउने आय आर्जनको आउने बाटो अलिकति मात्रै होला, तर यसले एउटा हामी बिचको एकता, हामी नेपालीहरूको बिचमा रहेको एकता, हाम्रो बिचमा रहेको जुन राष्ट्रिय अभियानलाई 2020लाई टुरिज्म इयरको रूपमा हेरिरहेको अवस्थामा यसले एउटा इँटा मात्रै भए पनि थप्ने आधारहरू निर्माण गर्छ भनेर उपभोक्ताहरूको बिचमा जुन एक किसिमको सहभागिता रह्यो, एक किसिमको एकता रह्यो, यसले एउटा उदाहरणीय रूपमा काम गर्न सफलता पाएको छ। मलाई विश्वास छ यसलाई व्यवस्थित गरेर लिएर जाने काममा जलदेवी सामुदायिक वन, योसँग सम्बन्ध रहेको व्यवस्थापन समिति जहाँ म आफू पनि छु, त्यो व्यवस्थापन समितिले अवश्य पनि यसलाई व्यवस्थित ढङ्गले यसमा खेल्ने उपभोक्ताहरूलाई, यसमा मनोरञ्जन लिने उपभोक्ताहरूको निम्ति विभिन्न इन्सुरेन्सको अभियान, इन्सुरेन्स पनि यसमा राखिएको छ र यसमा विभिन्न सुविधाहरू एउटा सुरक्षित रूपमा मनोरञ्जनहरूलाई उपयोग गर्ने मिल्ने किसिमले त्यसको व्यवस्थापन मिलाइएको छ। त्यसले गर्दाखेरि यसमा कुनै पनि किसिमको रिस्क छैन। अघि नै तपाईँहरू आफैले देखिसक्नुभयो, यो रिस्क नगरिकन पनि हेर्दाखेरि रिस्क जस्तो देखिन्छ, एउटा सानो लट्ठामा हिँडेर अलिकति असजिलो हो कि डर लाग्ने हो कि भन्ने जस्तो देखिन्छ, तर यसले आफ्नै किसिमको एउटा आनन्द, आफ्नै किसिमको एउटा मनोरञ्जन, जीवनमा एउटा महत्त्वपूर्ण क्षणको रूपमा त्यसलाई 2-4 मिनट 8-10 मिनट मात्रै पनि त्यसरी एउटा हावामा झुन्डेर हिँडेको आफ्नै किसिमको एउटा आनन्द आउँछ। यसैले म यहाँहरू सबैलाई के आग्रह गर्छु भने तपाईँहरू पनि त्यसको मनोरञ्जन लिनुहोस्। विशेष गरेर यसको आकर्षणको बिन्दु युवाहरूमा रहन सक्छ। युवाहरूलाई एउटा आँटिलो युवाहरू एउटा यस्तो किसिमको जम्पिङ गर्ने काममा अर्थात् यसरी एउटा ह्याङ्गर भएर अगाडि बढ्ने काममा हामी जोखिमपूर्वक एउटा मनोरञ्जन पनि लिन सक्छौँ। हेर्दा जोखिम तर मनोरञ्जनको रूप लिन सक्छौँ भन्ने किसिमको सन्देश यसले दिन सक्छ भन्ने किसिमको विश्वास मैले लिएको छु। अवश्य पनि यो 2020 को जुन अभियानलाई राम्रो ढङ्गले हामीले सदुपयोग गर्दै 2020 पछि यस्ता किसिमका कार्यक्रमहरू धेरै चिजहरू नेपालमा हुनेछन् र त्यसपछिका वर्षहरूमा धेरै टुरिस्टहरू नेपाल भित्रिनेछन्। नेपालको आर्थिक विकासमा समूहगतदेखि लिएर जिल्ला त्यसरी राष्ट्रको आर्थिक उन्नतिको निम्ति यसले यसबाट महत्त्वपूर्ण उपलब्धि हुनेछ भन्ने विश्वास लिँदै आज यो अभियानमा विशेष गरेर महत्त्वपूर्ण व्यक्तित्वहरूको उपस्थितिमा दुई शब्द राख्ने जुन किसिमको यहाँहरूले जुन अवसर प्रदान गर्नुभयो, म आयोजकप्रति आभार व्यक्त गर्दै यो जिप लाइन पूर्ण रूपमा सफलता र फलदायक र जिल्लाको नमुनाको रूपमा यो अहिले त राष्ट्रकै रूपमा सामुदायिक वनमा नमुना छ र यो पछि गएर यसलाई हातेमालो गर्दा अगाडि राष्ट्रव्यापी रूपमा यो अगाडि बढोस् र यसबाट आर्थिक आर्जन गर्नलाई सफलता मिलोस् शुभकामना दिँदै म यहाँहरूबाट बिदा माग्छु। हस्त, धन्यवाद।
बरालज्यू यति बेला शुभकामना मन्तव्यका लागि आउँदै हुनुहुन्छ, उहाँको शुभकामना मन्तव्य हामी राख्दैछौँ।
चितवनमा पर्यटन क्षेत्रको विकासका लागि सुरुवात गर्न लागि, त्यसैमा नि सामुदायिक वनले आफ्नो वातावरणलाई व्यवस्थित गर्दै वन जङ्गललाई संरक्षण गर्दै यो जुन पर्यटन क्षेत्रमा जुन हात हालिरहेको छ, चितवन जिप लाइनको जुन आज समुद्घाटन कार्यक्रम छ, यो कार्यक्रमको अध्यक्षता गरिरहनुभएका जलदेवी सामुदायिक वनका अध्यक्षज्यू, प्रमुख अतिथि उद्योग, पर्यटन, वन वातावरण मन्त्रीज्यू, माननीयज्यूहरू, ड्यासमा आसीन विशिष्ट अतिथिज्यूहरू, साथै पत्रकार मित्रहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूप्रति म हार्दिक अभिवादन टक्राउन चाहन्छु। केही समय अगाडि बद्री सरले धेरै कुराहरू राखिसक्नु भएको छ। हामी नेपाललाई टुरिज्म इयर 2020 जब मनाउन गइरहेका छौँ, यो विषयमा यसले केही न केही अगाडि बढ्ने एउटा फड्को मार्ने कोसिस गरिरहेको छ। मलाई लाग्दछ चितवन नेपालको मध्यबिन्दुमा पर्दछ। यो अत्यन्त धार्मिक, प्राकृतिक, नदीनाला र उच्च भागदेखि समथर भागसम्म मिसिएको भूभाग जो पर्यटकीय दृष्टिकोणले तेस्रो गन्तव्यको रूपमा पनि विकास भइरहेको छ। हामी समग्र चितवनवासीहरूले यसलाई दोस्रो स्थानमा पुर्याउनका निमित्त प्रयत्न गरिरहेको यो परिस्थितिमा, यो समयमा जलदेवी सामुदायिक वनले आफ्नो वनलाई संरक्षण सँगसँगै विभिन्न किसिमको वनभोज खान मिल्ने जुन यो स्थल र यसमा पनि पर्यटकीय दृष्टिकोणले अझै व्यवस्थित गर्दै जिप लाइनको व्यवस्था गरिरहेको छ। मलाई लाग्दछ सामुदायिक स्तरमा पहिलो पटक यसरी व्यवस्थित गरेर हाम्रो जिल्लामा यो नमुना भित्र्याउन सफल सामुदायिक वन जलदेवी सामुदायिक वनलाई होटल व्यवसायी सङ्घ चितवनको तर्फबाट हार्दिक कृतज्ञता र धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। हामी पर्यटक क्षेत्रमा लागेका मानिसहरू आन्तरिक पर्यटकको विकास नगरिकन बाह्य पर्यटकको भरमा मात्रै राज्यले सोचे जस्तो फड्को मार्न सक्दैन। विश्वको इतिहास हेर्नुभयो भने आफ्नो देशका समग्र जुन पर्यटकीय गन्तव्य स्थानहरू छन् तिनको राम्रोसँग पहिचान गराउने, ती ठाउँमा आन्तरिक पर्यटकहरूको विकास गर्न सकियो भने साँच्चै हाम्रो राष्ट्रको धन बाहिर पनि जाँदैन र त्यसले अझ ठुलो पर्यटन क्षेत्रमा ठुलो टेवा दिन्छ। हामी केवल बाह्य पर्यटकको भरमा मात्रै पऱ्यौँ भने देशले सोचे अनुसार प्रगति गर्न सक्दैन। त्यसैले माननीय मन्त्रीज्यूलाई म आन्तरिक पर्यटनको विकासका निमित्त खोल्दै गइरहेका नयाँ होटलहरूलाई व्यवस्थित गर्न, तिनलाई अझै सुविधा सम्पन्न बनाउनका लागि राज्यले ठोस योजना ल्याउन आजको आवश्यकता छ। त्यसतर्फ ध्यान दिन म हार्दिक अनुरोध पनि गर्दछु। मूलभूत रूपमा हामीले चितवनलाई तेस्रो गन्तव्य नगरी जुन हामीसँग रहेको राष्ट्रिय निकुञ्ज, नारायणी नदी, सिराइचुली, मेघौली लगायत यहाँ रहेका गणेशस्थान धाम, देवघाट धाम र नजिकै रहेको मौलाकालिका जस्ता तीर्थस्थलले पनि यसलाई अत्यन्त महत्त्वपूर्ण रूपमा हेरिरहेको छ। त्यो बाहेक हामीसँग धेरै सामुदायिक वनहरू छन्। यसले गर्दा विश्वमा वातावरणको जुन प्रभाव छ त्यसलाई न्यूनीकरण गर्न र वातावरणको क्षेत्रमा पनि अध्ययन गर्ने पर्यटकहरूको लागि चितवन नमुना जिल्ला बन्न सक्छ। यसलाई व्यवस्थित गराउन म माननीय मन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु र यो जुन कार्यक्रम आज भइरहेको छ जसले टुरिज्म इयर 2020लाई सफल बनाउनका निमित्त एउटा इँटा थप्ने जुन कोसिस जलदेवी सामुदायिक वनले गरिरहेको छ त्यसप्रति पुनः धन्यवाद दिँदै हामीलाई यो कार्यक्रममा निमन्त्रणा गरेर आफ्नो भनाइ राख्ने अवसर दिनुभएकोमा जलदेवी सामुदायिक वनप्रति र आयोजक सम्पूर्णप्रति कृतज्ञता व्यक्त गर्दै म बिदा हुन चाहन्छु। यहाँहरू सबैलाई होटल व्यवसायी सङ्घ चितवनको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै धन्यवाद, नमस्कार।
स्वीकार गरी कार्य व्यवस्थाका बावजुद पनि यहाँ उपस्थित भइदिनुभएका आजका प्रमुख अतिथि माननीय मन्त्रीज्यू, सभासदज्यू र राजनीतिक दलका नेतागणहरू, देशमा आसीन विभिन्न व्यक्तित्वहरू, पत्रकार मित्र र उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म तपाईँहरूप्रति आभार व्यक्त गर्दै म एक दुई शब्द राख्न चाहन्छु। वास्तवमा पूर्ववक्ता साथीहरूले भनिसक्नुभयो, हामी जटिल मोडबाट हामी यहाँ आइपुगेका छौँ। यो काम गर्नलाई धेरै समस्याहरू पनि आयो, विभिन्न ठाउँमा हामी अवलोकन पनि गरेर गयौँ र यो स्थितिमा आएछौँ। यो एउटा नेपालको सायद यस्तो किसिमको चाहिँ पहिलो नै होला भन्ने हामीलाई लाग्छ। पर्यटनको विषयमा भ्रमण वर्ष 2020लाई पनि यसले टेवा अवश्य पुर्याउँछ भन्ने हामीलाई लागिरहेको छ। त्यसकारण म धेरै कुरा नगरिकन यसलाई सफल बनाउनको लागि अब हामी अरूलाई होइन, पहिला तपाईँ हामी हाम्रो टोल गाउँ जिल्लाबाट यो कार्यक्रमलाई सफल बनाउनको लागि लागि पऱ्यो भने यो अवश्य सफल हुन्छ भन्ने मलाई लाग्दछ। त्यसकारण तपाईँ हामीले, मैले अस्ति कार्यक्रममा भनेको थिएँ, तपाईँ हामीको घर घरबाट हाम्रा छोराहरूलाई छोरीहरूलाई यो कार्यक्रमको बारेमा जानकारी गराउनुपर्छ र यहाँ हामी कुनै न कुनै किसिमले यहाँ आएर यो रमणीय स्थलको चाहिँ अवलोकन गर्नुपर्छ र यो जिप लाइन प्रयोग गर्नुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। आज कार्यव्यस्तताको बावजुद हाम्रो मन्त्रीज्यू हामीलाई यहाँ आएर यो कार्यक्रम सफल बनाउन यत्रो सहयोग गर्नुभएको छ। त्यसकारण हाम्रो उपभोक्ता समूहको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु। हामीलाई लागिरहेको छ हाम्रो मन्त्रीज्यू केही समय ढिलो हुनुभयो, हामीले यो कुरा पनि गऱ्यौँ, किनभने टाइमको पाबन्दीले गर्दा उहाँलाई कार्यव्यवस्थाले गर्दा टाइममा आउन सक्नु भएन। हामी 11 बजीदेखि बस्यौँ। तपाईँहरूलाई लागेको कुरा म अनुरोध गर्न चाहन्छु अब मन्त्रीज्यूलाई पनि यस्तो कार्यक्रमहरूमा चाहिँ यसरी जनतालाई कुराउनुभन्दा टाइमको तपाईँहरूले सदुपयोग गरिदिनु होला भन्ने म यसै मञ्चबाट आग्रह गर्न चाहन्छु। अन्त्यमा यो कार्यक्रम पूर्ण सफलताको शुभकामना दिँदै उपस्थित सम्पूर्णलाई स्वागत गर्दै शुभकामना दिँदै कार्यक्रम पूर्ण सफलताको शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
राखिदिनुको लागि पर्यटन व्यवसायी एवं वाइल्ड वन्डर्स नेपालका अध्यक्ष आदरणीय भोला विक्रम थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आदरणीय।
वाइल्ड वन्डर्स नेपाल र जलदेव समुदायका वन उपभोक्ता समूह मिलेर तयार गरी उद्घाटन हुन लागेको साहसिक पर्यटकीय गतिविधि जिप लाइन त्यसै सम्भव भएको होइन। यसमा कम्पनीले अध्ययन अनुसन्धान प्रशस्त लगानी गरेको छ। यस क्रममा कम्पनीको सदस्य थाइल्यान्ड र अस्ट्रेलियाको अध्ययन भ्रमण समेत गर्नुभएको थियो। यही ज्ञान र अनुभवको आधारमा कम्पनीले करिब एक वर्ष अगाडिदेखि जलदेवी वन उपभोक्ता समूहसँग वन क्षेत्रभित्र जिपलाइन सञ्चालन प्रस्ताव गरेको थियो। अन्ततः सबै प्रक्रिया पुरा गरी करिब 75 लाखको लागत कम्पनी र समूह मिलेर जिपलाइन सञ्चालन गर्ने सहमति भएको थियो। समूहले यो गतिविधि विगत प्राप्त हुने लाभ आफ्ना सदस्य प्रत्यक्ष वितरण गर्ने करिब 400 सदस्यबाट रकम उठाई लगानी जुटाएको थाहा पाउँदा मलाई एकदम खुसी लागेको छ। यो आयोजनालाई कम्पनीले नाफा कमाउने भन्दा पनि वातावरण संरक्षण र आर्थिक गतिविधिसँगै जान सक्छ भन्ने कम्पनीको मान्यता स्थापित गर्ने नमुना आयोजकको रूपमा लिएको छु। सामुदायिक वनसँग मिलेर वन क्षेत्रभित्र वातावरण संरक्षण गर्दै सञ्चालित हुने यो आयोजना मेरो बुझाइमा नेपालकै पहिलो हो। यो आयोजनाको अनुभव नेपालको सामुदायिक वनभित्र वातावरण संरक्षण गर्दै पर्यटकहरूको गतिविधि सञ्चालन गर्नको लागि कोषढुङ्गा हुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। कम्पनी समूहसँग मिलेर यस आयोजनालाई नेपालकै नमुना आयोजनको रूपमा सञ्चालन गर्नको लागि बेहोरा पनि म सबैसँग यस अवसरमा अनुरोध गर्दछु। यो आयोजनाबाट जलदेवी समुदायका वनभित्र दिगो वातावरण संरक्षण गतिविधि सञ्चालन हुने मात्र होइनन्, आयोजनबाट समुदायको वन समूह र उपभोक्ताको आम्दानी बढ्ने, स्थानीय रोजगार प्राप्त गर्ने र स्थानीय सिप र क्षमता विकासको योगदान पुग्ने मेरो पूर्ण विश्वास छ। पर्यटकीय गतिविधिको लागि पहिल्यैदेखि परिचित चितवन जिल्ला बाह्य र आन्तरिक पर्यटकको गतिविधि विस्तार गर्नको लागि जिपलाइन एक प्रमुख पर्यटकीय वस्तु हुनेछ। भ्रमण वर्षको पूर्व सन्ध्यामा सञ्चालन हुन लागेको यो जिप लाइनले सानै स्तरमा भए पनि स्थानीय जिल्ला, प्रदेश र राष्ट्र स्तरमा समेत आर्थिक सामाजिक विकासमा योगदान पुर्याउँछ। म कम्पनीसँग मिलेर यो आयोजना निर्माण र सञ्चालन गर्न तयार भएकोमा जलदेवी सामुदायिक वनको पदाधिकारी, उपभोक्ता र डिभिजन वन कार्यालयका चितवनप्रति हार्दिक आभार व्यक्त गर्दछु। तपाईँहरूको विश्वासले कम्पनीलाई गौरवान्वित तुल्याएको छ। कम्पनीमाथि तपाईँहरूको आशा र भरोसाले कम्पनीले कहिले कम हुन दिने छैन भन्ने आश्वस्त पनि पार्न चाहन्छु।
सरकारबाट आँखा गाड्ने काम भएको छ। सामुदायिक वनले जब संरक्षण गरेर गरेर आएको अहिले आम्दानीमा आँखा गाडेको छ। सामुदायिक वनले पहिला सङ्घमा मात्रै 15%ले सङ्घमा कर बुझाएको थियो र अहिले सङ्घ प्रदेश सङ्घमा 15%, प्रदेशमा सञ्चित कोष र प्रवेश शुल्क बापत 2 र स्थानीय तहमा 10, त्यस्तै गरी अभिवृद्धि करमा 13% र सामुदायिक वनको आय कर भनेर सामुदायिक वनमा बचत नभएको बचत रहेको रकममा 25% गएर सामुदायिक वनमा अहिले 13 कर लाएर सामुदायिक वनलाई 90% करको दायरामा ल्याउनको लागि अहिले सरकारले योजना बनाएको छ। यसमा सामुदायिक वन उपभोक्ता महासङ्घले, राष्ट्रिय महासङ्घले यसको चरणबद्ध अभियानमा यो अहिले आन्दोलनको प्रक्रियामा छ। यसको लागि यहाँहरूलाई सामुदायिक वन उपभोक्ता महासङ्घ सामुदायिक वनको हरेक सामुदायिक वनको क्रियाकलापमा अधिकार कटौती गर्छ भने अधिकारको लागि लड्नको लागि सामुदायिक वनले हरेक कुरामा अगाडि बढ्नेछ र सामुदायिक वनको हितको लागि सरकारले ल्याएको काममा, डिभिजन वन कार्यालयले ल्याएको काममा, हरेक काममा सामुदायिक वन जिल्ला महासङ्घले सहकार्य गरेर काम गर्दै आएको छ। हामीले चितवन जिल्ला पनि दुई तिनवटा काम डिभिजन वन कार्यालयसँग सहकार्यमा हामीले कार्यक्रम सम्पन्न गर्दै आएका छौँ। हरेक कुरामा सामुदायिक वनले यस समूहहरूमा सामुदायिक वनको अभियानमा सहयोग गर्नेछ र अहिले यस जलदेवी सामुदायिक वनले गणेशमान पुरस्कार पनि पाएको छ। यस सामुदायिक वनलाई बधाई पनि दिन चाहन्छु र सामुदायिक वनले काठ बेचेर मात्रै होइन, पर्यटनमा पनि पर्यटनमा गएर आम्दानी, धेरै आम्दानी लिएको अवस्था छ। हरेक काममा जिप लाइन सफल होस् भन्ने शुभकामना सहित मेरो आफ्नो छोटो भनाइ है राख्दै बिदा हुन्छु। हस्त, नमस्ते, नमस्ते।
जिपलाइन त्यसले पर्यटनलाई पक्कै नै टेवा पुर्याउनेछ। मेरो पार्टीको तर्फबाट मैले विश्वास लिएको छु। पूर्ववक्ता थुप्रै साथीहरूले भन्नुभएको छ पर्यटनलाई ठुलो टेवा पुर्याउनेछ। यसको आश्वासन रहेका देवघाटदेखि बागेश्वरी, चितवनको सौरा राष्ट्रिय निकुञ्जदेखि मौलाकालिका, गणेशधाम, यी सबै हाम्रो पर्यटनका चितवनको मुख्य ठाउँहरू हुन्। त्यसको ठाउँमा आज फेरि एउटा जिपलाइन थपिएको छ जलदेवी सामुदायिक वनमा। त्यसकारण पनि तपाईँहरू बधाई र धन्यवादको पात्र हुनुहुन्छ। तर मन्त्रीज्यूहरू, मान्य सांसदज्यूहरू यहाँ उपस्थित हुनुहुन्छ। सन् 2020लाई हामीले पर्यटनको वर्ष मनाउने भनिरहेका छौँ, तर त्यो वातावरण बन्दै छैन। तपाईँ हामीले देखेका छौँ, तपाईँ हामीले बुझेका छौँ। देश अहिले मन्त्रीज्यू यहाँ हुनुहुन्छ, प्रदेशको मन्त्री, सङ्घीय सांसद, हाम्रो चितवन क्षेत्र नम्बर 2 का मान्य सांसद कृष्णभक्त पोखरेली यहीँ हुनुहुन्छ, प्रदेश सभाका मान्यज्यू विजय सुवेदी यहीँ हुनुहुन्छ। अहिले हामीले जे सोचेका थियौँ, अहिलेको सरकार 2/3 छ, नेपाल कम्युनिस्ट पार्टीको सरकार छ। तपाईँ हामीले हिजो के सोचेका थियौँ नेपाली जनताहरूले? हिजो पार्टीहरू साना भए, साना पार्टीको सरकारहरू बने, सरकारहरू लामो समयसम्म चल्न सकेनन्, सरकारहरू विघटन हुन पुगे, लामो समयसम्म काम गर्न सकेनन् भनेर अहिले 2/3 मजबुत सरकार बनेको छ। अहिले करिब करिब 2.5 वर्ष हुन लागेको छ। सरकारले देशमा शान्ति स्थापित गर्न सकेको छ, सरकारले भ्रष्टाचार सुशासन निम्ताउन सकेको छ, सरकारले काण्डै काण्ड मात्र मचाएको छ। तपाईँहरूलाई थाहा छ, थुप्रै काण्डहरूको मध्ये कर काण्ड सबभन्दा महत्त्वपूर्ण छ। अहिले लक्ष्मी कार्कीले भन्नुभएको छ सामुदायिक वनलाई करै कर लगाएको छ, लगाएको छ अहिलेको सरकारले। अहिलेको सरकारको मुख्य काम भनेको नेपाली जनताहरूलाई कर लगाउने हो। कर लगाएको बापत नेपाली जनताले के प्राप्ति गरे भन्ने मुख्य विषय थियो। कर लगाएपछि नेपाली जनताले यो सुविधा पाए। केही सुविधा तपाईँहरूले 2 वर्षको सरकारको अन्तरालमा कुनै सुविधामा परिवर्तन पाउनु भएको छ? मलाई विश्वास छ, म पनि एउटा नेपाली नागरिक हो, कुनै सुविधा हामीले परिवर्तन पाएका छैनौँ। कामको सेवा सुविधामा कुनै परिवर्तन पाउनु भएको छ? कार्यालयमा पाउनुभएको छैन, 10-4 छ, कुनै सुविधा तलमाथि छैन। कर्मचारीले काम गर्ने शैली कुनै परिवर्तन पाउनुभएको छ? दुई तिहाईको सरकारपछि पाउनुभएको छैन। आदरणीय मन्त्रीज्यू, तपाईँ प्रदेश नम्बर 3 को मन्त्रीज्यू हुनुहुन्छ, 3 नम्बर प्रदेशमा मात्रै गरिदिनुहोस् राम्रो काम। 3 नम्बर प्रदेशका सारा कुराहरूलाई, किसानलाई चाहिने कुराहरूलाई, मजदुरलाई चाहिने कुराहरूलाई, वनलाई चाहिने कुरामा मात्रै करलाई छुट दिने निर्णय गरिदिनुहोस्। तब दुई तिहाईको कम्युनिस्ट सरकार वाह वाह पाउनुहुनेछ। दुई तिहाईको सरकारलाई नेपाली जनताले मतदान गरेको कुरालाई सार्थकता हुनेछ।
अतिथिको आसन ग्रहण गरिदिनुको लागि माननीय कानुन न्याय तथा मानवाधिकार समितिका सभापति।
नेपालमै पहिलो पटक जिप लाइनको शुभारम्भ भएको छ। माननीय मन्त्रीज्यूले यसको शुभारम्भ गरिसक्नु भएको छ। यसबाट यस क्षेत्रको पर्यटकीय विकासको लागि एउटा थप योगदान पुग्नेछ भन्ने कुराको हामीले आशा लिएका छौँ। यो जलदेवी सामुदायिक वन र यो क्षेत्र एउटा महत्त्वपूर्ण ठाउँमा छ कि एउटा पूर्व पश्चिम राजमार्गको हिसाबले अथवा मुगलिङ नारायणगढ राजमार्ग र दक्षिण एसियाकै एउटा सहायक राजमार्गको रूपमा रहेको यो राजमार्गको छेउमा नेपालकै एउटा मध्यभागमा र देवघाट, बागेश्वरी, गणेशधाम यसको बिचमा रहेको यो जुन जलदेवीको जुन आँपटारी क्षेत्र छ, यो एउटा सबै हिसाबले एउटा महत्त्वपूर्ण क्षेत्र छ। यस ठाउँमा आउने मानिसहरूलाई जति पनि चितवन आउने पर्यटकहरू छन्, देश विदेशबाट आउने पर्यटकहरू छन्, जो उनीहरू जसले साहसिक खेलप्रति इच्छा र रुचि राख्छन्, ती मानिसहरूको लागि एकचोटि चितवन आउँदाखेरि अब जलदेवीमा पुग्नै पर्ने एउटा भएको छ। यसबाट यो जिप लाइनबाट, केवल जिप लाइनबाट केही हामीलाई यो एउटा साहसिक खेल मात्र होइन, यसले यस क्षेत्रको वरिपरिको एउटा जीवनमा पनि, आर्थिक जीवनमा पनि केही परिवर्तन ल्याउनेछ भन्ने कुराको आशा गर्न सकिन्छ। र स्वाभाविक ढङ्गले अब हामीले यो हामी एउटा यो चितवन बरन्डाभाग क्षेत्र, यसमा एउटा जुन प्रकारको एउटा हामीसँग वनस्पतिहरू छन्, जुन प्रकारको एउटा जङ्गली जनावरहरू छन् र त्यति मात्रै वनस्पति, जङ्गली जनावर, यहाँका ताल तलैयाहरू मात्र होइन कि हामीले यस्तो खेलहरूको, यस्तो किसिमको पर्यटकीय एउटा चाहिँ आकर्षणका विभिन्न विधाहरू थपेर हामीले चाहिँ यसमा अरूमा आएका पर्यटकहरूलाई हामी ल्याउन सक्छौँ र यसलाई चाहिँ हामी प्रभावकारी बनाउन सक्दछौँ। यसो भएर मात्रै हामीले एउटा चाहिँ हाम्रो एउटा देश, यस क्षेत्रको एउटा चितवनकै आर्थिक विकास र यस क्षेत्रको जनताको आर्थिक विकासलाई हामी टेवा पुर्याउन सक्छौँ। यसैले गर्दाखेरि अब यो जलदेवीले हामीले चाहिँ खालि यो मात्र होइन कि यसभन्दा अगाडि पनि चिल्ड्रेन पार्कको रूपमा, पिकनिक स्पोटको रूपमा, तलाउको रूपमा, अरू विभिन्न रूपमा एउटा चाहिँ यस क्षेत्रको चाहिँ विकास गरिआएको छ भने अब यसलाई एउटा जुन प्रकारको एउटा कम्पोनेन्ट यसमा थपिएको छ, आगामी दिनमा यसले अरू पर्यटकीय आकर्षणको निम्ति अरू क्रियाकलापहरू थप्दै यसलाई चाहिँ एउटा समृद्ध, एउटा राम्रो पर्यटकीय गन्तव्यको रूपमा विकास गर्नेछ भन्ने कुराको हामीले आशा लिन चाहन्छु र यसको सफलताको शुभकामना दिन चाहन्छु। यहाँ हामीहरू अहिले एउटा नयाँ नेपाल बनाउने सन्दर्भमा छौँ। हामीहरू सुखी नेपाली र समृद्ध नेपाल बनाउने क्रममा छौँ। केन्द्रीय सरकार, प्रदेश सरकार, महानगरीय सरकार, सबै जनप्रतिनिधिहरू अहिले यस दिशातिर हामीहरू अगाडि बढिरहेका छौँ। त्यसैले अब यसमा कहीँ हामीले काम गर्ने सिलसिलामा कहीँ कमी कमजोरीहरू हुन्छन्, कहीँ त्रुटिहरू होलान् कि भन्ने कुराको लागि प्रजातान्त्रिक व्यवस्थामा पक्ष विपक्ष हुन्छ। त्यस कारणले गर्दाखेरि विपक्षी साथीहरूले चाहिँ आफूलाई लागेका कुराहरू उहाँले उठाउनुहुन्छ, तर उहाँले उठाउनुभएका कुराहरूकै आधारमा हामीहरू प्रभावित भएर फेरि जाने होइन कि हामीले आफ्नो काम निरन्तरतापूर्वक हामीहरू काम गर्दै जानुपर्दछ, जसले गर्दाखेरि 5 वर्षको जुन हाम्रो अवधि छ त्यो अवधिमा हामीले केही परिमाण केही देखाएर हामीले छोड्नु पर्दछ। हामीले उत्तमजीले भन्नुभयो कि उत्तमजीलाई यसभन्दा अगाडि भएको रविजीको प्रदर्शनले गर्दा उहाँलाई बढी नै चिन्ता भएको रहेछ, तर वास्तवमा भन्यो भने एउटा कुनै पनि समाजमा पक्ष विपक्ष हुन्छन्, सम्पूर्ण मानिसहरू नै एकै ठाउँमा हुँदैनन्। जतिसुकै राम्रो काम गरे पनि केही न केही पक्ष विपक्ष हुन्छ।
हामी के चाहन्छौँ भने हामीले जति राम्रो काम गरेर जनतालाई समेट्छौँ, नसमेटिएको मानिस चाहिँ नेपाली कङ्ग्रेस हामी सँगै प्रजातन्त्रमा लडेर आएको, सङ्घर्ष गरेर आएको र त्यसपछि गणतन्त्र ल्याएको सारा चिजहरूमा भएको हुनाले हामीसँग असन्तुष्टि मत चाहिँ नेपाली कङ्ग्रेसले लियोस् भन्ने हामी चाहन्छौँ। तर किन हो नेपाली कङ्ग्रेसले त्यो लिन नसकेको कारणले गर्दाखेरि आज रविजी र अरू अरूतिर मान्छे लाग्न थालेका छन्। यसमा चिन्ता सत्ता पक्ष होइन कि यसमा नेपाली कङ्ग्रेसले चिन्ता गर्नुपर्ने आवश्यकता छ जस्तो मलाई लाग्छ। हामीहरू त 5 वर्षको हाम्रो म्यान्डेट छ, त्यो म्यान्डेटभित्र हामीले विभिन्न प्रकारका हामीले चाहिँ रचनात्मक कामहरू गर्दै अगाडि बढ्नुपर्छ र नेपाली कङ्ग्रेसले पनि त्यसमा जुन प्रकारले हामीलाई झकझक्याएको छ त्यसलाई हामी सकारात्मक रूपमा लिन्छौँ। कहाँनिर उहाँले भनेका कुराबाट बहकिँदैनौँ, कहाँनिर कमी कमजोरी भएका छन् भने त्यसलाई खोज तलासी गर्छौँ र त्यसलाई हामी काम गर्दै अगाडि बढ्छौँ। यस हिसाबले गर्दाखेरि अहिले हामीहरू अरू कुनै पनि कुरामा नलाइकन दृढतापूर्वक आफूले तोकिएका जिम्मेवारीहरू गर्नुपर्दछ र यो असारमा, जेठ 15मा, असार 1मा, असार 10मा जुन स्थानीय प्रदेश र केन्द्र सरकारका बजेटहरू जुन आइसकेका छन् र त्यसअनुसार विकासको हामी अभियानमा छौँ, सुशासन दिने अभियानमा छौँ। आफ्नो ठाउँबाट हामीहरू काममा अगाडि बढ्नुपर्दछ र हामीले एउटा समृद्ध नेपाल बनाउने, समृद्ध महानगर बनाउने, समृद्ध प्रदेश बनाउने हामी अभियानमा लाग्नुपर्दछ र यस्तै किसिमको कुनै पनि कुरा राज्यको सरकारको एकल प्रयासले मात्रै केही हुँदैन, जनताको सहभागिता बिना विकास सम्भव छैन। त्यस कारणले सम्पूर्ण जनतालाई सरिक बनाएर सहभागी बनाएर मात्रै छ। जसरी यो जिप लाइन गर्दाखेरि पनि सम्पूर्ण हाम्रो चाहिँ यहाँको चाहिँ उपभोक्ताहरू सबैले होस्टे र हैसे गरेर एउटा जिप लाइन 75 लाखमा शुभारम्भ गर्नुभएको छ भने त्यस्तै प्रकारले देश विकासको लागि सम्पूर्ण जनताको सहभागिताबाट अगाडि बढ्न सकिन्छ र जनतालाई सहभागिता जुटाउनुको लागि सरकारले विभिन्न किसिमको अभियान र कार्यक्रमहरू ल्याउँछ र त्यस मार्फतबाट हामीहरू अगाडि बढ्नुपर्दछ। यस कुराको हिसाबले निश्चित समयमा, तोकिएको समयमा एउटा जे परिकल्पना गरेको, जे बाचा गरिएको छ त्यो कुरा गर्न नेकपा आफ्नो ठाउँमा तयार छ, हामी प्रतिनिधिहरू पनि आफ्नो ठाउँमा तयार रहन्छौँ, रहिरहेका छौँ र काम गरिरहेका छौँ भन्ने कुरा राख्दै र यो जिप लाइन जुन शुभारम्भ भयो र यसमा माननीय मन्त्रीज्यूलाई हामीले निम्ता गर्न गएका थियौँ। उहाँले एकचोटि उहाँलाई भन्ने बित्तिकै त्यसपछि उहाँले ओ नयाँ कुरा रहेछ यो त, यस्तो कुराहरू त हामीले देशभरि नै लैजानु पर्दछ, यो त राम्रो कुरा हो भनेर उहाँले, हामीले पनि त्यति बुझेका थियौँ, उहाँले त्यो कुरा गर्नुभयो र त्यसपछि तुरुन्तै उहाँले आउने निर्णय गर्नुभयो र आज पनि उहाँ सिन्धुलीबाट यहाँ सिधै यसै कार्यक्रमको लागि आउनु भएको छ। तर अघि कृष्ण केसीजीले भन्नुभयो कि यो कार्यक्रमका सन्दर्भमा यहाँहरूलाई समय हामीले 12 बजेको लागि समयको कुरा थियो, 11 थिएन। तर 12 बजे मैले यहाँ केशव थापाजीसँग मैले कुरा गरेको थिएँ कि हाम्रो यस क्षेत्रको पार्टीको अध्यक्षको बुवाको आज चाहिँ त्यहाँ शोकसभा कार्यक्रम भएको हुनाले र प्रदेश सरकारको तर्फबाट पनि मन्त्रीज्यू त्यहाँ सहभागी हुनुपर्ने भएको हुनाले केही समय ढिला हुने भयो भनेर अध्यक्षज्यूलाई जानकारी गराएरै हामी गएका थियौँ र यदि यहाँबाट होइन यो कार्यक्रममा नै पहिला आउनुपर्दछ, हामीले तोकिएको समयमा हामीहरू कार्यक्रम गर्छौँ भनेर उहाँले भन्नुभएको भए हामी उताको कार्यक्रम छाडेर पनि यहाँ आउँथ्यौँ। तर उहाँसँग सल्लाह हुँदाखेरि हुन्छ ठिक छ उहाँ गएर आउनुहोस् भन्नुभएको हुनाले अलिकति थोरै ढिला हुन गएको हो, अन्यथा त्यस्तो अरू हिसाबले मन्त्रीजीले समयमै उहाँ आउनुभएको थियो। यिनै कुरा राख्दै र यो कार्यक्रम र जिपलाइन र यसको वार्षिक उत्सवको सफलताको शुभकामना दिँदै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
र म माननीय कृष्णभक्त पोखरेलज्यूलाई आमालाई माला लगाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अपाङ्गता हुनुभएका मिलन टोलका प्रमुख अतिथिज्यूले प्रदान गर्नुहुनेछ। र यसैगरी संरक्षणविहीन एकल महिला आदरणीय चनमाया र यसैगरी अपाङ्गता हुनुभएका अमृत तामाङ बाबुलाई यति बेला स्टेजमा।
कान्जी श्री जलदेवी सामुदायिक वन उपभोक्ता समूह भरतपुर महानगरपालिका वार्ड नम्बर 2 को 19औं वार्षिक उत्सव तथा जिपलाइन उद्घाटन कार्यक्रमका अध्यक्ष एवं यस संस्थाका अध्यक्ष निरुजी, आजको यस कार्यक्रमका प्रमुख अतिथि प्रदेश नम्बर 3 उद्योग वन पर्यटन मन्त्री आदरणीय नेता माननीय अरुण नेपालजी, त्यसैगरी प्रदेश सभाका माननीय सदस्य विजय सुवेदीजी, मञ्चासीन जिल्ला वन कार्यालयका डिएफओ साहब, देवघाट क्षेत्र विकास समितिका अध्यक्षज्यू, त्यसैगरी गणेश धामका अध्यक्षज्यू लगायत मञ्चासीन राजनीतिक दलका नेता साथीहरू र यो कार्यक्रमलाई भव्य र सभ्य बनाउनका लागि उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय जनसमुदायहरू, म सर्वप्रथम यो जलदेवी सामुदायिक वन भन्ने बित्तिकै दुखीहरू, श्रमजीवीहरूको माया गर्ने संस्था, एकातर्फ त वन पर्यावरण रक्षाको लागि पनि काम गर्ने, अर्कोतर्फ हरेक अप्ठ्यारोको साथी। 6-7 महिना 8-9 महिना अगाडि मात्रै कहिले आएको थिएँ कि जुन दाजुभाइ दिदीबहिनीले स्वास्थ्यको लागि बिमा गर्न सक्नुहुन्न ती सबैको बिमा हामी गरिदिन्छौँ भनेर उहाँहरूले बिमा गर्नुभयो। त्यसपछि स्वास्थ्य बिमाको पैसा संस्थाका तर्फबाट बिहोर दिनुभयो र हरेक चिज गर्दाखेरि अरू सामुदायिक वन र यसको प्रतिस्पर्धा आदि इत्यादि काम हेर्दा पूर्णबहादुर श्रेष्ठको दाईको पालादेखि अहिलेसम्म निरुजीको टिम आइपुग्दा जेलसम्म नयाँ केही न केही चिज भइरहेको छ। किसिमको चितवनका मान्छेका लागि कोही यसो पिकनिक बनाउन भन्दा अब अन्तभन्दा पनि पहिलो नम्बरमा आउने थलो जलदेवी भएको छ। अब त झनै अहिले नेपालमै कहीँ नभएको चिज, देवताहरूको पनि स्नान गर्न आउने थलो देवघाट, त्यो देवघाटको प्रवेशको मुखमा यस प्रकारको जिप लाइनको जुन प्रारम्भ गर्नुभयो, यसले त झनै यो क्षेत्रलाई एउटा केन्द्रको रूपमा स्थापित गर्ने काम गरेको छ। यो अभियानमा नथाकिकन लाग्नुहुने अहिलेको टोटल नेतृत्व, यस अगाडिका पूर्व नेतृत्व, जनप्रतिनिधि सबै साथीहरू जो मेहनतपूर्वक यो अभियानमा लाग्नुभयो, सबैलाई म बधाई। यस क्षेत्रको जनताको प्रतिनिधिको हिसाबबाट यो यात्रामा नथाकिकन लाग्नका लागि शुभकामना पनि दिन चाहन्छु। अहिले हामी राजनीतिक रूपमा एउटा लामो लडाइँपछि नयाँ संविधान निर्माण गर्यौँ। समाजवाद उन्मुख राज्य व्यवस्था निर्माण गर्ने सङ्कल्पसहितको संविधान विशेष गरी नेपाली कङ्ग्रेस र कम्युनिस्टहरू मिलेर हामीले निर्माण गर्यौँ। अहिले जिन्दाबाद मुर्दाबाद विरोधको कुनै सन्देशको कुनै अर्थ छैन। कसरी मान्छेलाई खुसी बनाउन सकिन्छ, कसरी समृद्ध नेपाल बनाउन सकिन्छ भन्नेमा मात्रै हाम्रो छलफल हुन जरुरी छ। आमा तपाईँ खुसी हुनुहोस् है, हामी काङ्ग्रेस कम्युनिस्टले भनेको खुसी हुनुहोस्, हाँस्नुहोस् आमा हाँस्नुहोस् भनेर कोही हाँस्दैन आमाहरू। हाँस्नलाई त यो अहिले नि जग्गामा बसेको छ, यो दर्ता चाहिएको छ, रातो पूर्जा चाहिएको छ हाँस्नलाई, बिरामी पर्दा औषधि मूलो चाहिएको छ, त्यो भत्ता जे पाइएको छ त्यो कम्तीमा 5000 बुढाबुढीको भयो भने 10,000 घरमा भित्रिन पाए अलिक खाना ढुक्क हुन्थ्यो, त्यो चाहिएको छ। बच्चा बच्चीले पढ्ने ठाउँ सुरक्षित चाहिएको छ। यी सबै चिज गर्नको लागि काङ्ग्रेस कम्युनिस्ट झगडा गरेर विरोध गरेर कुनै अर्थ छैन। मैले त यो 5 वर्षसम्म कहीँ विरोधको स्वरै ननिकाल्ने भनेर भने पनि छु, तर पनि चिज केही आइसकेपछि विशेष गरी काङ्ग्रेसका मित्र साथीले केही चिजहरू राख्नुभयो। 33 केजी सुन अहिले हराएको हो र कहिले हो? बरु त्यो हराउने त्यो चोर्नेहरूलाई विदेश अरब अरबबाट पनि पुलिस लगाएर समाएर ल्याएर कानुनको कठघरामा अहिलेको सरकारले उभ्यायो। त्यो कुरो राम्रोसँग थाहा हुनु पर्यो। अनि एनसेल काण्ड कहिले भएको हो? कसका पालामा एनसेल काण्ड भएको हो? वाइट बडी कसका पालामा वाइट बडीको सम्झौता भएको हो? बरु त्यो चिजहरूलाई सार्वजनिकरण गर्ने प्रयास अहिले हामीले गरेका छौँ। बालुवाटारको जग्गा अहिले दर्ता भएको हो र त्यो दर्ता गैर कानुनी रूपमा भएको दर्तालाई खारेजी गर्ने र रोक्ने काम यसपटक सरकारले गरेको छ। हाम्रो प्रयत्न छ। अहिले विशेष गरी मैले त इलेक्सनको बेलामा नि भनेको थिएँ कि भूमिहीन जनताका लागि, हामीले अव्यवस्थित बसोबासीहरूका लागि जहाँ बसेका छन् त्यो ठाउँमा जग्गा दर्ता गर्नुपर्छ। कम्युनिस्टको सरकार आउँदा पनि यो चिज भएन भने कोबाट आशा गर्ने? त्यसकारण यसपटक कम्युनिस्टहरूलाई भोट हाल्नुहोस् भनेर हामीले भन्यौँ, हाल्नु पनि भयो, बहुमत नै आयो।
तर 2 वर्ष बित्दासम्म नै हामीले काम गर्न नसक्दा कता कता मन दुखिरहेको भित्रै भित्रै पोलिरहेको थियो। फेरि पनि जनता कहाँ त आउनुपर्छ नि। आज बोलेर भोट ट्याक्क एक भोट हालेर हुँदैन। म आम्ला नआम्ला, सूर्य चिन्ह आउँछ, नेकपा आउँछ। त्यस कारणले निरन्तर रूपमा संसदमा आवाज बुलन्द गर्दा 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 अहिले हामीले अब जङ्गल क्षेत्रमै भए पनि 10 वर्षदेखि लगातार कुनै मान्छे बसोबास गरेको छ भने उसको जग्गा दर्ता गर्ने भन्ने कानुन दुवै सदनबाट पास गरेका छौँ। यो सन्देश म अहिले सुनाउन चाहन्छु हजुरहरूलाई। भर्खरै पास भएको छ। अब नियम निर्देशिका र आयोग बन्ने मार्गहरू प्रशस्त खुला भएको छ। त्यस कारणले हामीले जनतासँग गरेका कबुलहरू, वृद्ध भत्ता हामी बढाउँछौँ भने अघिल्लोचोटि पैसा केही पनि थिएन, बढाउन सकिएन। एक पछिल्लो वर्ष 1000 रुपियाँ बढाइयो, त्यसलाई 5000 पुर्याउने भन्ने हामीले सङ्कल्प गरेका छौँ। त्यो सङ्कल्पबाट हामी पछि हट्ने कुरै छैन। हामीले निःशुल्क स्वास्थ्यको कुरा उठाइरहेका छौँ, सबैलाई बिमाको स्वास्थ्य बिमामा ल्याउने, जसले तिर्न सक्दैन त्यसलाई राज्यले तिरेर पनि औषधि मूल्य चाहिँ राज्यका तर्फबाट गर्ने, यो रोगको उपचार चाहिँ सरकारी अस्पतालमा निःशुल्क गर्ने र औषधि पनि निःशुल्क दिने भनेर हामीले कानुन बनाएका छौँ। जसको वासस्थानको घरै छैन त्यसका लागि घर दिन पर्ने कानुन हामीले पास गरेका छौँ। जसले खान पाएको छैन, राइट टु फुड, खाद्य अधिकार उसको सुरक्षित हुने गरी हामीले कानुन बनाएका छौँ र अरू थुप्रै कानुनहरू यस न्यायपूर्ण कानुन हामी निर्माण गरेका छौँ र काङ्ग्रेस कम्युनिस्ट मिलेरै निर्माण गरेका छौँ। फेरि अनि किन झगडा? हामीले अहिले विवाद गर्ने त कुरै छैन। अब अहिले जुन हामी चाहिँ बनाइरहेछौँ कि जिप लाइन, यो जिप लाइनलाई अरू कसरी विस्तार गर्ने होला, अरू यो ठाउँलाई अझ पर्यटन क्षेत्र बनाएर कसरी यस क्षेत्रका जनतालाई समृद्धि गर्ने होला, अझ पुगेन है भन्ने कुरा हामी छलफल गरौँ। स्वाभाविक प्रमुख प्रतिपक्ष भएपछि सत्ता पक्षलाई अगाडि बढ्नको निमित्त चाहिँ निरन्तर उहाँहरूले दबाब सबै कुरा दिने प्रमुख प्रतिपक्षको धर्म हो। तर चिजहरू अगाडि नबढेको भन्ने कुरा होइन। हामी सङ्कल्पका साथ हामीले समृद्ध नेपाल र खुसी नेपाली बनाउने काममा हामी जुटेका छौँ है। कति नआत्तिन म विनम्रतापूर्वक अनुरोध गर्दछु। जहाँसम्म निर्मला पन्तको कुरा गर्नुभयो कि अमेरिकामा पनि राष्ट्रपति मारेको केस आजसम्म नि खुलेको छैन, एकाध केस हुन्छ, त्यस्तो हुँदो रहेछ। तर तपाईँहरूलाई म भन्छु कि त्यो अनुसन्धानमा अलिकति पनि लापरवाही छ कि भनेर एसपी, दुईटा इन्सपेक्टर र 7 जना पुलिसलाई जागिरबाट बर्खास्त गर्ने सरकार यो हो। हामी त्यसमा गम्भीरतापूर्वक निरन्तर रूपमा आजसम्म कुनै केसमा अनुसन्धान राम्रो भएन, अपराधी पत्ता नमिता सुनिता हत्याकाण्डदेखि कतिवटा हत्याकाण्डका अपराधी आज पनि पक्रेका छैनन्। त्यो अपराधीहरूलाई पत्ता नलगाए उप कसै उप दण्ड गरिएको छैन। तर यसमा हामीले दण्ड गरेर त्यो अनुसन्धान गरिरहेका छौँ। र अहिले पछिल्लो समय तपाईँ अपराधको रेकर्ड हेर्नुहोस्, पुलिसहरूसँग बुझ्नुहोस् कि 95% भन्दा बढी बलात्कारका घटनाका अपराधी then and there एक हप्ताभित्र पक्रेर कारवाहीको दायरामा आएका छन्। राज्य यसमा कुनै पनि शून्य सहिष्णुताको आधारमा पार्टीका सत्तारूढ पार्टीका मान्छे परुन्, राष्ट्रसेवक कर्मचारी परुन्, जोसुकै परुन्, निर्मम भएर महिला र बालबालिकाको अधिकार, ज्येष्ठ नागरिकको अधिकार र आम शोषित पीडित जनताको अधिकारका निमित्त कुनै प्रकारको सम्झौता हुन्न। यसमा निर्धक्क हुनका लागि म अनुरोध गर्दछु। जहाँसम्म रवि लामिछाने, वास्तवमा यहाँहरू सबैलाई थाहा छ कि उनको पृष्ठभूमि सबै थाहा छ, कतिवटा बिहा गरेका छन् त्यो सबै थाहा छ। एउटा घटनाक्रममा उनको विषय आयो, त्यो मुद्दा चलाउने नचलाउने कुराले स्वाभाविक केही मान्छेहरूलाई भ्रमहरू पनि सिर्जना गर्यो होला। तर अब कङ्ग्रेसले आफ्नो मुद्दा ल्याउन नसकेर रवि लामिछानेको मुद्दा बोक्नुपर्ने छैन, त्यस्तो बोक्न थाल्नुभयो। गणतन्त्र विरोधीहरूको पछाडि उनीहरूले के नारा लगाए? गणतन्त्रको विरुद्धमा नारा लगाए, राजा आऊ देश बचाऊ भन्ने नारा लगाए। त्यही हो त, हामी मिलेर ल्याएको आजको गणतन्त्रलाई संस्थागत गर्ने कुरामा कसरी मिल्ने भन्नको सट्टा गणतन्त्र विरोधीहरूलाई अगाडि सारेर पछाडि पछाडि जिन्दाबाद मुर्दाबादमा हामी हिँड्ने होइन। हामी गणतन्त्र पक्षधरहरूको बिचको एकता नै आजको आवश्यकता हो, त्यो दिशातर्फ जानुपर्छ भन्ने मलाई लाग्दछ। र अब आज अरू लामो कुरा गर्नुभन्दा पनि यो जो यात्रामा तपाईँहरू लागिरहनु भएको छ र यो तपाईँहरूले आफ्नो सामुदायिक वनलाई चितवनको अरू हिसाबबाट सबै हिसाबबाट नमुना दायी बनाउनु भएको छ। उता हामी गणेश धामको लागि त्यत्रो विशाल परियोजना साथीहरू लागिरहनु भएको छ, काम भइरहेको छ। देवघाटमा त्यस्तै हिसाबबाट देवघाट क्षेत्र विकास समितिका अध्यक्ष पदाधिकारी साथीहरू खटिरहनु भएको छ र यो त बिचको सङ्गम पोइन्टमा तपाईँहरू हुनुहुन्छ। हरेक देवघाट आउने, हरेक गणेश धाम आउने, हरेक पूर्व पश्चिम आउने मान्छे यो ठाउँमा एकछिन गाडी रोकेर बरु पार्क कहाँ बनाउने हो, गाडीहरू रोक्ने ठाउँ कहाँ, अहिलेदेखि सोच्नुहोस्। त्यस हिसाबका योजनाहरूमा तपाईँहरू निरन्तर लाग्नुहोस्। त्यसमा हाम्रो सङ्घीय सरकारको तर्फबाट, संसदको तर्फबाट, प्रदेशको तर्फबाट, स्थानीय तहको तर्फबाट तपाईँहरूलाई पूर्ण सहयोग हुनेछ भन्ने कुराको विश्वास दिलाउँदै म बिदा चाहन्छु। धन्यवाद, नमस्कार।
कानुन न्याय तथा मानवाधिकार समितिका सभापति माननीय कृष्णभक्त पोखरेलज्यूलाई धेरै धेरै आभार व्यक्त गर्दै अब हामी आज एउटा दुईजना व्यक्तिहरूलाई कदर पत्रद्वारा सम्मान गर्दैछौँ, उहाँहरूलाई कदर गर्दैछौँ र यो कदर पत्र ग्रहणका लागि म रोपवे नेपाल प्रालीका आदरणीय इन्जिनियर किरण रौनियारजीलाई अगाडि बोलाउँदछु र उहाँको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि उद्योग पर्यटन वन तथा वातावरण मन्त्री अरुण नेपालज्यूलाई हार्दिक अनुरोध गर्दछु, उहाँले प्रदान गर्दै हुनुहुन्छ। र यसै गरी अब हामी कदरपत्र प्रमुख अतिथिज्यूले उहाँलाई प्रदान गर्दै हुनुहुन्छ। र ग्रहण गरिदिनुको लागि माननीय सांसद विजय सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु। मायाको चिनो प्रदान गरिसक्नु भएको छ। यसै गरी मायाको चिनो समितिका सभापति माननीय कृष्ण भक्त पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु र मायाको चिनो प्रदान गरिदिनुको लागि माननीय कृष्ण भक्त पोखरेलज्यूले। माननीय उद्योग पर्यटन वन तथा वातावरण मन्त्री माननीय अरुण नेपालज्यूलाई मायाको चिनो प्रदान गरिदिनुको लागि म कार्यक्रमका सभाध्यक्ष यसै गरी जलदेवी सामुदायिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद छ। र दिनुको लागि उद्योग पर्यटन वन तथा वातावरण मन्त्री माननीय।
यो जिप लाइन जो हामीले सुरुवात गरेका छौँ, यो धेरै राम्रो काम भएको छ। हामीसँग यस्ता धेरै सम्भावनाहरू छन्, हामीले खोजी गर्न जरुरत छ। एउटा यस्तै जिप लाइन केही समय अगाडि काभ्रे पलाञ्चोक जिल्लामा सञ्चालन भएको छ। मैले उहाँहरूसँग बसेर छलफल गरेको थिएँ कि यो व्यवसाय कस्तो छ, यो कसरी चलिरहेको छ, कस्तो हुँदो रहेछ, तपाईँहरूको अनुभव के छ भनेर भन्दाखेरि उहाँहरूले राम्रो चलेको छ, राम्रो चलेको छ र हामी सन्तुष्ट छौँ भनेर मलाई भन्नुभएको थियो। आज यहाँ जो सुरु भएको छ यो पहिलो पटक हामी सुरुवात गर्दैछौँ र मलाई के विश्वास छ भने यो सफल हुनेछ र यसले जो लक्ष्य राखेको छ त्यो लक्ष्य प्राप्त गर्न सक्छ भनेर मैले विश्वास लिएको छु। वास्तवमा हामीसँग वन छ। हाम्रो देशमा 40% भन्दा बढी वन जङ्गलले ढाकेको जमिन छ र हाम्रो प्रदेशमा करिब करिब 50% जमिन वनले ढाकेको छ। वन हाम्रो निमित्त धेरै महत्त्वपूर्ण प्राकृतिक सम्पदा हो। यसलाई हामीले ठिक ढङ्गले उपयोग गर्नुपर्छ। वनको महत्त्वको बारेमा यहाँहरू सबै जानकार हुनुहुन्छ। हामीलाई हरियाली चाहिन्छ, वनले हरियाली दिन्छ। हामीले सास फेर्ने जो हावा छ, अक्सिजन छ, त्यो हामीले वनस्पतिबाट प्राप्त गर्छौँ, रुख बिरुवाबाट प्राप्त गर्छौँ। भू संरक्षणका कुराहरू छन्, वातावरणलाई संरक्षण गर्ने विषय छ, यो सबै वनबाट हामीले प्राप्त गर्छौँ। यही कारणले गर्दाखेरि निश्चित क्षेत्रभन्दा घटी वन हुने खालको अवस्था देशमा हुनु हुँदैन भन्ने मान्यताको आधारमा नेपाल सरकारले वनका क्षेत्रहरू तोकेको छ, प्रदेशले पनि वनका क्षेत्रहरू निर्धारण गरेको छ। हामीले वनको संरक्षण गरेका छौँ, यसमा हामीले गर्व गर्नुपर्छ। अघि केही समय अगाडि सामुदायिक वनको प्रतिनिधिले बोल्नु भएको छ, हामीले हाम्रा डाँडाहरूलाई हरियो बनाएका छौँ, हराभरा बनाएका छौँ, राम्रो गरेका छौँ, ठिक गरिएको छ। हिजो हामी खास गरी वनलाई संरक्षण गर्नुपर्छ भन्ने ढङ्गले लाग्यौँ र त्यसमा सफलता पनि प्राप्त गर्यौँ। हामीले संरक्षण गरेका छौँ। अब हामी नयाँ ठाउँमा आइपुगेका छौँ। मैले अघि अलिकति चर्चा गरेको छु कि वन हाम्रो निमित्त महत्त्वपूर्ण एउटा स्रोत हो। अब त्यो स्रोतलाई कसरी उपयोग गर्ने, हाम्रो निमित्त कसरी उपयोग गर्ने, हामी यो चरणमा प्रवेश गरेका छौँ। अब हरियो त हुनैपर्छ, तर हरियो मात्रै भएर पुग्दैन, त्यसले अक्सिजन त दिनै पर्छ, तर हामीलाई अक्सिजन मात्रै दिएर पुग्दैन। अब त्यसले हाम्रो जीवनमा परिवर्तन ल्याउनुपर्छ, हाम्रो आर्थिक जीवनमा त्यसले परिवर्तन ल्याउनुपर्छ। हामी जुन ठाउँमा रहेका छौँ, हामी जस्तो खालको आर्थिक अवस्थामा रहेका छौँ, हामी यसलाई परिवर्तन गर्न चाहन्छौँ। त्यो परिवर्तनको अभियानमा वनले भूमिका निर्वाह गर्नुपर्छ। हामी आज वनलाई यो ढङ्गले सोचिरहेका छौँ। वनलाई अब नयाँ ढङ्गले बुझ्नुपर्ने अवस्था बनिरहेको छ। हामीले यहाँ वनको बारेमा जानकारी, धेरै जानकारी राख्ने डिएफओ साहब यहीँ हुनुहुन्छ। हामीले छलफल गरेका छौँ कि वनलाई के गर्दाखेरि त्यहाँको जनताको जीवनमा परिवर्तन आउँछ, त्यो ढङ्गले सोचौँ, छलफल गरौँ। यसको अर्थ वनलाई मास्ने भनेको होइन, वनका रुखहरूलाई सबै हटाइदिने भनेको होइन, त्यसलाई कसरी उपयोग गर्न सक्छ त्यो बारेमा चाहिँ गम्भीरतापूर्वक सोचौँ भनेर भनिएको। यदि कुनै ठाउँमा तपाईँले सालको सट्टा अरू कुनै फलफुलजन्य बिरुवा रोप्दाखेरि छिटो प्रतिफल आउँछ भने त्यो किन नगर्ने? एउटा सालको रुख काठ बन्नको निमित्त 80 देखि 100 वर्ष लाग्छ। हामी 80 देखि 100 वर्षसम्म कुर्न सक्दैनौँ। मेरो घरको छेउमा एउटा सालको बिरुवा छ अथवा सालको जङ्गल छ, ए बाबु तिमी चुप लागेर बस, 100 वर्षपछि यसले तिमीलाई रिटर्न दिन्छ भनेर मैले मेरो छोराको चित्त बुझाउन सक्दिनँ। उसलाई 2 वर्ष, 4 वर्ष, 7 वर्षमा त्यसको रिटर्न चाहिन्छ। अहिलेको जमाना यस्तो खालको हो। मैले उदाहरण मात्रै भन्न खोजेको। हामी यस्ता ठाउँहरूलाई सोचौँ जहाँ तुरुन्तै जनतालाई प्रतिफल दिन सक्छ, फलफुल हुन सक्छ, फलफुल रोपौँ, खाली ठाउँमा फलफुल रोपौँ, जडीबुटी हुन सक्छ, जडीबुटी रोपौँ। आज बजारमा जडीबुटीको ठुलो माग छ, अमूल्य जडीबुटीहरू हामीसँग छन्। हामीले त्यसलाई न पहिचान गर्न सकेका छौँ, न निकाल्न सकेका छौँ, न बजारमा लान सकेका छौँ, न त्यसको खेती गर्न सकेका छौँ। अब यो काम हामीले किन नगर्ने? अघि पनि साथीहरूले चर्चा गर्नुभएको छ, हामी समृद्धिको यात्रामा छौँ। राजनीतिक आन्दोलनको चक्र पुरा भयो। अब हामीले अर्को कुनै क्रान्ति आयोजना गरेर कुनै तन्त्र विशेषलाई हराउनु पर्ने अवस्था हामीसँग छैन। 7 सालमा एउटा खालको आन्दोलन गरियो, राणा शासनलाई हटाइयो। 45-46 सालमा पञ्चायती व्यवस्थालाई हटाइयो, 62-63 सालमा राजतन्त्रलाई हटाइयो। अब हामीले हटाउन बाँकी को छ? हटाउन बाँकी कोही छैन। त्यसैले हामीले भनेका छौँ राजनीतिक क्रान्तिको चक्र पुरा भएको छ। राजनीतिक ढङ्गले प्राप्त गर्न पर्ने जो अधिकार छ त्यो हामीले प्राप्त गरेका छौँ। संविधान बनाइएको छ। यो संविधान आजको स्थितिमा जुन बेलामा हामीले संविधान बनायौँ योभन्दा उत्कृष्ट खालको संविधान बन्न सक्दैनथ्यो। यो परिस्थितिमा योभन्दा राम्रो संविधान हामीले बनाउन सक्दैनथ्यौँ। त्यसैले हामीले उत्कृष्ट संविधान बनाएका छौँ र यति अधिकारको व्यवस्था गरेका छौँ। जनताको निमित्त एउटा यस्तो व्यवस्था गरिएको छ कि दुनियाँका राम्रा भनिएका संविधान, लोकतान्त्रिक भनिएका, राम्रो लोकतन्त्र भएको देश भनिएका त्यहाँको संविधानभन्दा कतिपय अर्थमा हामीले बनाएको संविधान उत्कृष्ट छ। हामीलाई केन्द्रीकृत खालको शासन व्यवस्थाले राम्रो गरेन भन्ने लाग्यो। अब अधिकार तल तल दिनुपर्छ। जनता वास्तवमा सार्वभौम सत्ता सम्पन्न हुन् भने अब सिंहदरबारमा होइन, जनता चाहिँ सिंहदरबार चाहिँ जनताको घरमा आउनुपर्छ, जनता सिंहदरबारको आँगनमा जाने होइन भन्ने मान्यताको आधारमा हामी सङ्घीयतामा गयौँ। आज स्थानीय सरकारहरू अधिकार सम्पन्न बनेका छन्, प्रदेश सरकार निर्माण भएको छ। हामीले नयाँ खालको शासन व्यवस्था स्थापना गरेका छौँ। हामीले महिलाको अधिकारको व्यवस्था गरेका छौँ, दलितको, जनजातिको, पछाडि परेका समुदायहरूको अधिकारको व्यवस्था गरिएको छ, प्रतिनिधित्वको समानुपातिक व्यवस्था गरिएको छ। वास्तवमा हामीले संविधान राम्रो बनाएका छौँ।
अब यी सबै कुरा सकिसकेपछि हाम्रो अभियान, हाम्रो दिशा भनेको समृद्धि हो। अब हामी नेपाली जनता धनी हुनुपर्छ। अरू देशका जनता सम्पन्न हुने, अरू देशका जनता समृद्धिको दिशामा जाने, सम्मानित हुने, अनि हामी नेपालीहरू चाहिँ सधैँ गरिब भएर बस्नुपर्ने। यहाँबाट नेपालीहरू मुक्त हुनुपर्छ। आजको हाम्रो दिशा यही हो। हामी पार्टीका हिसाबले हामी विभिन्न पार्टीमा हौला, कोही कम्युनिस्ट पार्टीमा होला, कोही काङ्ग्रेस पार्टीमा होला, कोही राप्रपा होला, आदि होला, इत्यादि होला। पार्टीको हिसाबले हामी विभिन्न ठाउँमा विभाजित हौला, पेसाको हिसाबले हामी विभिन्न पेसामा हौला, व्यवसाय गरौँला, कोहीले जागिर खाला, कोहीले व्यापार गर्ला, कोहीले वकालत गर्ला, कोहीले अस्पतालमा बिरामी जाँच्ला। तर हामी सबै नेपालीको दिशा समृद्धिको दिशा हो। आजको नेपालको यात्रा गन्तव्य भनेको समृद्धिको गन्तव्य हो। हामीले यसलाई सूत्रबद्ध पनि गरेका छौँ। सुखी नेपाली, समृद्ध नेपाल, सुखी नेपाली, आजको दिशा यो। यो प्राप्त गर्नको निमित्त हामीलाई अरू कसैले समृद्धि ल्याएर दिँदैन। यो दुनियाँमा जति पनि देशले समृद्धि प्राप्त गरेको छ त्यो त्यहीको जनताले प्राप्त गरेको, अरू कसैले ल्याइदिएको होइन। हामीले पनि हाम्रो समृद्धि आफैले ल्याउनुपर्छ। हामी नेपालीहरू मिलेरै ल्याउने हो। अलिकति कहीँ पुगेन, अलिअलि कहीँ तलमाथि पर्यो भने हामीले छिमेकीसँग ऋण मागौँला, हाम्रा मित्रहरूसँग ऋण मागौँला, सहयोग गर्नुहोस् भनेर भनौँला। तर हामीले प्राप्त गर्ने समृद्धि हाम्रै बलमा ल्याउने हो र हामीले नै ल्याउनुपर्छ। यो आज यो विषय हामी सबैले बुझ्न जरुरत छ। एक दोस्रो, हामीले समृद्धि हाम्रै ठाउँमा खोज्ने हो। आज जसरी यो जिप लाइन बनाउनु भएको छ, हो यस्तै कुराहरू खोज्न पर्यो। आर्थिक गतिविधि हुने, रोजगारी सिर्जना हुने, आम्दानी बढ्ने, राज्यको ढुकुटीमा पैसा जम्मा हुने, कर जम्मा हुने, यस्ता कुराहरू के हुन सक्छन् यसको खोजी गर्नु पर्यो। अरू धेरै कुराहरू छन्, अघि पनि साथीहरूले चर्चा गर्नुभएको छ। यो जिप लाइन थाइल्यान्डले धेरै वर्ष अगाडि सुरु गर्यो, अरू देशले धेरै वर्ष अगाडि सुरु गरे, हामीलाई त थाहै थिएन नि, हामीले भर्खर थाहा पाउँदैछौँ। यस्ता कतिपय अनगिन्ती कुराहरू छन् जो हामीले गर्न सक्छौँ, गरिएको छैन। अब त्यसको खोजी हुनुपर्छ, अनि समृद्धि आउँछ। हामी हरेक मान्छेले म के गर्न सक्छु, मेरो क्षेत्र के हो, यो बारेमा सोच्न जरुरत छ, खोज्न जरुरत छ। समृद्धि सम्भव छ, हामीले गर्न सक्छौँ, ल्याउन सक्छौँ। हामी जस्तै देशका जनता समृद्ध छन्, धनी छन्, हामीले किन गर्न सक्दैनौँ? त्यसो भएको हुनाले आज देशमा एउटा आत्मविश्वासको विकास हुन आवश्यकता छ। हामी गर्न सक्छौँ। हामी नेपालीहरू गर्ने पुर्खाका सन्तान हौँ। हामी ठगी खाने, लुटेर खाने, चोरेर जीवन निर्वाह गर्ने पुर्खाका सन्तान होइनौँ। हामी मेहनत गर्ने, पसिना बगाउने, लड्ने, जुझ्ने, भिड्ने, प्रतिकूलतालाई परास्त गर्ने त्यस्ता गौरवशाली पुर्खाका सन्तान हौँ। हामीले किन गर्न सक्दैनौँ? हाम्रा पुर्खा होइन संसारभरिका देशहरूलाई कब्जा गर्ने, अङ्ग्रेजलाई हराउने हाम्रै पुर्खा होइन। गोर्खा एउटा सानो राज्य थियो, सानो राज्य थियो। त्यो गरिब गोर्खाका राजाहरूले जीवन निर्वाह गर्नको निमित्त ऋण लिनु पर्थ्यो, त्यहाँका साहु महाजनसँग ऋण लिनु पर्थ्यो। अहिलेका इतिहासका किताबमा पृथ्वीनारायण शाहका पुर्खाहरूले लिएको ऋणको तमसुक अहिलेको इतिहासका किताबहरूमा हामी पढ्न पाउँछौँ। त्यस्तो सानो देश, सानो रजौटा, गरिब एउटा गोर्खाले नेपाल एकीकरणको नेतृत्व गर्यो। यसमा जनताको ठुलो योगदान छ, जनताको ठुलो योगदान छ। नेतृत्व पृथ्वीनारायण शाहले गरे। आज त्यो गर्ने पुर्खाका हामी सन्तान हौँ नि, अनि हामीले किन गर्न सक्दैनौँ? सक्छौँ। यो आत्मविश्वास विकास गर्न जरुरत छ। त्यसको निमित्त हामीसँग भएका यस्ता स्रोतहरूको खोजी हुनुपर्छ। म आग्रह गर्न चाहन्छु, चितवन धेरै महत्त्वपूर्ण ठाउँ हो, धेरै महत्त्वपूर्ण ठाउँ। पर्यटनको हिसाबले चितवन तेस्रो गन्तव्य हो। काठमाडौँमा अन्तर्राष्ट्रिय एयरपोर्ट छ, पर्यटकहरू काठमाडौँमा ल्यान्ड गर्छन्। त्यसपछि पोखरा दोस्रो गन्तव्य र तेस्रो गन्तव्य चितवन स्थापित भएको छ। त्यसो भएको हुनाले यसलाई अझै हामीले विकास गर्न जरुरत छ। अझै हेरौँ, यहाँ साथीहरूले भन्नुभएको छ हामीसँग सौरा छ, सौराभन्दा बाहेक अरू के हुन सक्छ त्यो बारेमा खोजी गरौँ। हामीसँग माडी छ, त्यहाँ के हुन सक्छ त्यसो खोजी गरौँ। अरू पनि धेरै कुरा गरौँ। हामीसँग नारायणी नदी छ, नेपालको ठुलो नदीमध्ये एउटा नदी हो। अहिले एउटा क्रुज बन्दैछ, राम्रो कुरा हो। त्यो क्रुज बनिसकेपछि यसले यो क्षेत्रको आर्थिक गतिविधिको निमित्त, आर्थिक गतिविधि अगाडि बढाउनको निमित्त त्यसले भूमिका निर्वाह पक्कै पनि गर्नेछ। योभन्दा अरू के के हुन सक्छ खोजी गरौँ। हामीले हरेक ठाउँमा यस्तो खालको खोजी गर्ने र त्यो काम गर्ने हो भने हाम्रो समृद्धिको यात्रा कति टाढा छ। हामीले 5 वर्ष, 7 वर्ष, 10 वर्षको बिचमा धेरै ठुलो परिवर्तन गर्न सक्छौँ, सकिँदो रहेछ। हिजोसम्म हामी भुटानलाई हेर्थ्यौँ, साह्रै सानो देश, हामीले केटाकेटी हुँदाखेरि पढ्थ्यौँ भुटान चट्टानै चट्टानको देश भनेर पढ्थ्यौँ। अहिले भुटान दक्षिण एसियाको राम्रो धनी देश बन्दैछ करिब 10-15 वर्षको बिचमा। गर्यो भने किन हुँदैन, हुँदो रहेछ नि। हो, त्यही काम गर्नुपर्छ। त्यसैले म आग्रह गर्न चाहन्छु, हामीसँग सम्भावनाहरू छन्, जमिनलाई ठिक ढङ्गले प्रयोग गर्नुपर्छ। हिजो जसरी प्रयोग गरियो यो भएन, यसले हामीलाई प्रतिफल दिन सकेन, अब नयाँ ढङ्गले प्रयोग गरौँ। हाम्रा स्रोत साधनहरूलाई खोजी गरौँ, त्यसलाई नबिगारिकन प्रयोग गरौँ। तपाईँले ठिक गर्नुभएको छ, यहाँ यो बनाउनु भएको छ, तर यहाँ रुख बिरुवामा कुनै अन्तर पार्नु भएको छैन, त्यसलाई अन्तर नपारौँ, त्यो चाहिन्छ, उपयोग गरौँ। म यहाँ उपस्थित सबै साथीहरूलाई यो आग्रह गर्न चाहन्छु र हामी प्रदेशको तर्फबाट हामी यो कामलाई अगाडि बढाइरहेका छौँ। एउटा अप्ठ्यारो हामीलाई छ, अघि पनि साथीहरूले चर्चा गर्नुभएको छ। हिजो हाम्रो देशमा 8 महिना, 9 महिना, 10 महिनामा सरकार परिवर्तन हुन्थ्यो, बल्ल बल्ल टिक्यो भने 1.5 वर्ष टिक्थ्यो। अब 8 महिना 9 महिना टिक्ने सरकारले गर्ने के भन्दा जे गर्दाखेरि चर्चा हुन्छ त्यही गरिदिने हो। आरोप त लाग्छ, फलानु मान्छे प्रधानमन्त्री हुँदा के भयो भनेर आरोप लाग्छ। अनि म प्रधानमन्त्री हुँदाखेरि अथवा मेरो पार्टीको नेता प्रधानमन्त्री हुँदाखेरि गरेको काम यही हो भनेर चटकी काम गर्नु पर्थ्यो हामीले, चटकी काम। अब यो चटकी कामलाई कतिपय बेलामा अतिरञ्जित ढङ्गले प्रचार पनि गर्ने गरिन्थ्यो। हामी त्यहाँबाट अहिले मुक्त भएका छौँ। हामीले भन्यौँ, चुनावको बेला भनेकै हो, यो ढङ्गले हाम्रो देशको विकास हुन सक्दैन। 8-8 महिना 10-10 महिनामा कुनै देशमा सरकार परिवर्तन हुन्छ भने त्यहाँ कसरी विकास हुन सक्छ? त्यसैले यसपटक हामीलाई भोट दिनुहोस्, बहुमत दिनुहोस्, कम्तीमा 5 वर्ष चल्ने सरकार बनाउन दिनुहोस् भनेर आह्वान गरेकै हो। कम्युनिस्ट पार्टीले पनि आह्वान गरेको हो, नेपाली काङ्ग्रेसले पनि आह्वान गरेको हो, अरू पार्टीले पनि आह्वान गरेको हो। नेपाली जनताले कम्युनिस्ट पार्टीलाई पत्याउनु भयो, हो यो पार्टीले चाहिँ गर्न सक्छ, यसले चाहिँ पक्कै गर्ला भनेर भोट दिनुभयो, बहुमत पनि आयो, 2/3 पनि आयो। हामीले यसरी सरकार बनाएका छौँ र अब यो सरकारको दायित्व के हो भने अब चटकी काम गर्ने होइन, अलिकति भाषण गरेर हामीले यसो गर्यौँ त्यसो गर्यौँ भन्ने खालको काम गर्ने होइन, परिणाम आउने काम गर्ने हो। मैले अघि पनि अलिकति चर्चा गरेको छु कि हामीले अहिले प्रदेशमा नयाँ वन ऐन तर्जुमा गरेका छौँ, त्यो पास भइसकेको छ। प्रदेश प्रमुखले त्यसलाई प्रमाणीकरण गरिसकेपछि त्यो कार्यान्वयन हुन्छ, त्यो लागू हुन्छ। हामीले के व्यवस्था गरेका छौँ भने अब उद्योगलाई वनसँग जोड्नु पर्यो, उद्योगलाई वनसँग जोड्नु पर्यो। हाम्रो यो हातले बनाएका सामानहरू संसारका धेरै देशमा चाहिँ त्यसको माग हुँदो रहेछ, ह्यान्डिक्राफ्टहरू, तर हामीले त्यो आवश्यकता अनुसार माग अनुसार हामीले त्यसलाई गर्न सकेका छैनौँ। त्यसो भएको हुनाले अब वनलाई उद्योगसँग जोड्नुपर्छ, वनलाई उद्योगसँग जोड्नुपर्छ, वनको छेउमा उद्योग खोल्न पनि दिनुपर्छ। अहिले कानुनमा केही त्यस्तो व्यवस्था गरिएको रहेछ, यति किलोमिटरभन्दा भित्र चाहिँ उद्योग खोल्न नपाइने भन्ने व्यवस्था गरिएको रहेछ। अब यसलाई क्रमशः हामीले परिवर्तन गर्नुपर्छ र वनलाई उद्योगसँग जोड्नुपर्छ भन्ने ढङ्गले हामी सोचिरहेका छौँ। वनलाई पर्यटनसँग जोड्नुपर्छ भनेर सोचिरहेका छौँ। अब वनको जमिनमा यदि होटल खोल्न दिँदाखेरि त्यहाँ पर्यटनको विकास हुन्छ भने रुखलाई घटी क्षति गर्ने गरी होटल खोल्ने अधिकार किन नदिने? यदि कुनै ठाउँमा रिसोर्ट चल्न सक्छ, हामीसँग जमिन छ, जमिन बाँझो छ, तर त्यहाँ मान्छे जान चाहन्छन्, जाँदाखेरि बस्ने ठाउँ छैन। यदि त्यहाँ जमिन दिँदाखेरि यदि रिसोर्ट खोल्न सकिन्छ भने त्यो रिसोर्ट खोल्नको निमित्त जमिनको व्यवस्था किन नगर्ने? हामीले यो ढङ्गले सोचिरहेका छौँ। अब हाम्रा स्रोतहरूलाई उत्पादनसँग जोड्नुपर्छ, उत्पादनसँग जोड्नुपर्छ। हामीले रोजगारी सिर्जना गर्नुपर्छ। हामी हाम्रा युवाहरू विदेश गए भनेर चिन्ता चाहिँ मान्ने अनि हाम्रै देशमा चाहिँ रोजगारी सिर्जना नगर्ने चिन्ता मानेर के हुन्छ? हाम्रा छोरा भतिजाहरू भाइहरू विदेश गए भनेर चिन्ता मान्नुको कुनै अर्थ छैन। चिन्ता त रोजगारी सिर्जना कसरी गर्ने भन्ने विषयमा मान्नुपर्छ र प्रदेश सरकारको तर्फबाट हामी चिन्तित छौँ र यीभित्र यस्ता कामहरू, यस्ता गतिविधिहरू हुन् भन्ने ढङ्गले हामी सोचिरहेका छौँ। तपाईँहरूलाई कहीँ अप्ठ्यारो परेको छ भने त्यो अप्ठ्यारोलाई फुकाउने काममा प्रदेश सरकार लाग्नेछ। हामी उद्योगीहरू, व्यवसायीहरू, काम गर्न इच्छा गर्ने जोसुकै नागरिक हुनुहुन्छ उहाँहरूसँग सँगसँगै हिँड्न तयार छौँ। प्रदेश सँगसँगै हिँड्न तयार छ। हात समाएर काँधमा काँध मिलाएर अगाडि हिँड्न प्रदेश सरकार तयार छ। मिलेर काम गरौँ। स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार मिलेर काम गर्नुपर्छ। संविधानले व्यवस्था गरेको छ। हामी मिलेर जान्छौँ र हामी जनतासँग पनि आह्वान गर्छौँ, हामी मिलेर जाउँ। म यो निवेदन गर्न चाहन्छु। केही साथीहरूले यो करको विषय पनि उठाउनु भएको छ।
तथा वातावरण मन्त्री माननीय अरुण नेपालज्यू, सङ्घीय कानुन न्याय तथा मानव अधिकार हाम्रो सभापतिज्यू यहाँबाट गइसक्नुभयो, आदरणीय माननीय सांसद विजय सुवेदीज्यू, क्षेत्र विकास देवघाट क्षेत्र विकास समितिका अध्यक्षज्यू, हाम्रा डिभिजन वन कार्यालयका प्रमुखज्यू, हाम्रो वेल वेल्डर्स नेपालका अध्यक्षज्यू लगायतका यहाँ उपस्थित हुनुहुने यहाँहरू सबैलाई आजको यो जलदेवी सामुदायिक वनको वार्षिक उत्सवमा र आज यो जलदेवी सामुदायिक वनले आजदेखि सञ्चालनमा ल्याएको जिपलाइनको शुभारम्भ उद्घाटन कार्यक्रममा पाल्नु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै, यहाँहरूले जुन खालको धेरै खालको चर्चा भइसकेको छ, चर्चा गरिसक्नु भएको छ, यहाँहरूको प्रदेश सरकारबाट, सङ्घीय सरकारबाट र स्थानीय सरकारबाट पनि र हाम्रो डिभिजन वन कार्यालयबाट हामीले सधैँ सहयोग पाइरहेका छौँ। सधैँ सहयोग पाइरहने हामीले अपेक्षा गरेका छौँ र यो कार्यक्रमलाई सफल पार्न हुने यहाँहरू सबैमा धेरै धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रम यहीँ समाप्त भएको जानकारी गराउँछु। हस्त धन्यवाद, नमस्ते।